महिमालाई टिपेर भिरेर हेर त, भिर न कस्तो पुतली माया लाउनु भो। Hello guys, welcome to Biren Vlog 30। फेरि पनि आज म उपस्थित भइसकेको छु नयाँ भ्लग नयाँ दिनको साथमा। चाहिँ के के हुन्छ म तपाईँहरूलाई देखाउँछु। आज चाहिँ मेरो डे अफ हो अनि म आज के के गर्छु तपाईँहरूलाई देखाउँछु है त। मैले चाहिँ यतिखेर चाहिँ अघि उठेर खाना सब्जी बनाइसकेको छु। Let's see अब के के हुन्छ, के के गर्दै जान्छु, म आज कहाँ जान्छु तपाईँहरूलाई देखाउँछु है त। सो साथीहरू, यतिखेर चाहिँ टक्क साली भएन हामी निस्किसकेको छौँ होइन। अब कहाँसम्म पुग्छौँ त्यो त थाहा छैन, बट
हेर्दाखेरि चाहिँ म तेल लगाएको छ है साह्रै।
चमेलीको तेल यस्तै त हुन्छ त। टक्क अब साली भएन निस्क्यौँ है रुमदेखि। अब कहाँ कहाँ पुग्छौँ थाहा छैन। यो महिमाले जाउँ कि जाउँ भनेर रुँदै रोएर दिनरात रुनु खोजेर
अँ हो, मैले चाहिँ दिदीले मरेको भएन हिँडेको नि फेरि।
जाउँ कि जाउँ भन्छ अनि रुन्छ होइन। अनि
आमाको यस्तो घाममा उयो कहाँ छ गाडी?
ल
काँसमा
ल गाइज, अब अपडेट दिँदै गर्छौँ हामी कहाँ कहाँ जान्छौँ भने।
पैसा चाहिँ बोक्यो नि फेरि।
पैसा बोकेकै छैन भरे भिडियो खेला नि। पैसा भएन भने फेरि साली भएन भाँडा मजाइमा पर्छ नि कहाँ रेस्टुरेन्टमा होइन। महिमाले माझिहाल्छ नि तर भाँडा त म पोचा हानिहाल्छु।
अँ भइहाल्छ।
एक घन्टा हान्यो भने त छिनाइहालिन्छ नि एकछिन खाएको त होइन। ल
एक गिलास हाल्यो।
सो महिमालाई चाहिँ घामले साह्रै पोलिसकेको छ होइन।
घाम त के गर्नु र,
अरूभन्दा पनि अरू उसलाई केहीको चिन्ता छैन, काली हुन्छु कि भन्ने मात्रै चिन्ता छ। ल
त्यो मलाई मात्रै होइन, छोरी मान्छे सबैलाई हुन्छ यस्तो।
पिरतीको छाता ओढाउने कोही हुनुहुन्छ भने चाहिँ उपस्थित हुनुपर्ने भयो। अब है साली नानीलाई यहाँ साह्रो पर्यो, भेनासँग छाता छैन, भेनालाई त बाल भएन, डढ्दा डढ्दै उम्किएको जस्तो भए पनि बाल भएन होइन। तर सालीलाई चाहिँ यहाँनिर काली हुन्छु कि भन्ने पिर छ, चिन्ता छ है। अब पिरतीको छाता ओढाउने कोही हुनुहुन्छ भने कमेन्टमा आउनु होला है त। मैमा के भन्दैछ भने 3 दिन लगाएर मलाई फकायो जाउँ कि जाउँ भनेर, अन्तिममा आएर समिरालाई जाउँ भन्यो, अनि फेरि अहिले आएर भन्दैछ यत्रो घाममा त अघि नहिँडेको भए हुन्थेछ भन्दैछ। ए बाबा, घाम त लाग्छ त नि, लाग्छ त। सो महिमालाई मैले चाहिँ यहाँ परदेखि बाटो काट्नुपर्छ भनेको एकदम डराइरहेको छ है। अनि अब म ऊ यो सानो दुलोबाट घोप्टाएर महिमालाई त्यता लान्छु पर पार। अनि ऊ चाहिँ माथि बाटोबाट चाहिँ काट्नु मानेको छैन, किन अब नकाट्ने अरे, डेन्जर हुन्छ।
कस्तो डेन्जर हुन्छ त्यहाँनिर, कति स्पिड हुन्छ गाडी। ओ
अनि बिहे पनि गरेको छुइनँ भनेर भन्दै थियो।
अनि हो त नि, अब भेनाको त बिहे भइसक्यो, अब केही हुँदैन होइन। म त प्याट्टै मऱ्यो भने
बिहे गरेको छैन अरे, त्यही भएर नकाट्ने अरे। ल यस्तै छ, चल्दैछ है। साली भेना जाँदैछौँ है। महिमा चाहिँ यहाँनिर दुई लेनको बाटो काटेर आइसकेको छ, अझै पनि मुटु ढुकढुक गर्दैछ महिमाको।
खोजेर
सो हामी चाहिँ गाडीमा चढिसकेको छौँ अहिले। अब हामी जाँदैछौँ कता भने तपाईँहरूलाई अहिले देखाउँछु।
बसघाटदेखि आउनु आएको जस्तो। मेरो बेइज्जत नगर्नु त यहाँनिर होइन।
यहाँनिर महिमालाई लिफ्टमा जाउँ भनेको मान्दैन, यो हिँडेरै आउने।
डर लाग्छ मलाई लिफ्टमा चढ्न, अर्कोमा मात्रै आउँदा डर लाग्छ नि। यता समिरा दिदीले त यस्तै लगाउनु पर्छ।
अड्किँदैन अड्किँदैन, दाम हेर्दै तर्सिँदैछ, दाम हेर्दै तर्सिँदैछ। सो अहिले हामी फिलहाल चाहिँ यहाँनिर लुलुमा छौँ। अनि महिमाले कुर्ती हेर्दैछ, महिमा चाहिँ पुरा दाम हेर्दै तर्सिँदैछ टक्क।
3 रियाल 9 रियाल 9 के खबर यस्तो कुर्ता
सुहाउँछ है महिमालाई यसले। कुन लाउनुहुन्छ तपाईँहरू? मलाई स्क्रिनसट गरेर पठाइदिनु, पछि आउँदाखेरि ल्याइदिन्छु। खै
कस्तो दामी छ त होइन?
खै एकछिन, अब यो सुहाउँदो रहेछ यार
सुहाउँदैन होइन? यो भोजपुरी
बाबा। ल मलाई स्क्रिनसट गरेर समीक्षालाई यो, प्रतिमालाई यो, शशि र प्रतिमालाई यो,
जाउँ जाउँ जाउँ।
मन्दिरालाई यो, अनि यो सरुलाई, विजयलाई यही। राम्रो छ त, एकचोटि ल भिरेर हेर त, एकछिन भिर न, कस्तो खालको मान्छे रहेछ।
3 रियल थियो।
कुन मन पर्यो भन्नु है तपाईँहरूले, कुन मन पर्यो।
मातेर यत्तिकै बमिरहनु।
यहाँनिर उतानिर लिफ्ट छँदैछ होइन। ए हेर न, एक्सर्साइज हुन्छ भनेर यताबाट हिँडिरहेछ महिमा, लिफ्टमा हिँड्नै मान्दैन। सो लुलुमा चाहिँ डिजायर सामान भए पनि त्यो के भन्छ नि, रोगडा चाहिँ अलिक बेसी बेसी भएको थियो, त्यही भएर हामीले त्यहीँ छाडेर आयौँ। Let's go to next shop. अब हामी अर्को मार्केटमा जाँदैछौँ। महिमा चाहिँ एकदम हतारमा छिन्, मोरी
ड्युटी जानुपर्ने छ भरे गएर।
भरे गएर ड्युटी जानुपर्ने छ अरे, मलाई थाहा छैन, बट अब let's go guys. अब हामी सोकमा जाँदैछौँ। ए यस्तै इन्जोय हुँदैछ है त। पुतली माया नलम्भो, हो पुतली माया नलम्भो। राम्रो राम्रो देखाउँदा चाहिँ मान्दैन, यस्तो पो हेर्दैछ अब। सो महिमाले चाहिँ होइन नाइट चप्पल पनि किनिसकेको छ, अनि हामीले चाहिँ यति मात्र भेट्यौँ। सो सोकबाट पनि हामीलाई चाहिने सामान केही पनि भेटिएन, अलिकति सामान किनेको छ महिमाले, के के किनेको छ भनेर भन्नु मिल्दैन। अनि अब हामी नेस्टोतिर जाँदैछौँ है, भन्नु मिल्दैन होइन महिमा, भन्नु मिल्दैन, तपाईँहरूलाई भन्नु मिल्दैन। अब हामी यता पर जाँदैछौँ। Let's see तपाईँहरूलाई के कसो हुन्छ त्यहाँ गएर हामी देखाउनु सकेको देखाउँछौँ है त।
अनि ओमानीहरूले अनि त्यसरी मुख देखाउनु हुँदैन भन्दै बस्छ, अनि यत्रो पसलमा बसिरहेको हुन्छ त।
नाटक नि हो, नाटक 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 होइन। अब उनीहरू ए
फेरि हेर्छु।
महिमा जानु मानेन यहाँबाट। बक्स कहाँ छ?
साँच्ची भनेको बिजोग भएर मर्छु कि लड्छु कि जस्तो भएर।
महिमा लिफ्टमा जानै मान्दैन, यहाँ बक्सवाला लिफ्टमा जाने अरे। यहाँ चाहिँ
यसमा चाहिँ बरु पनि चढ्छु, अर्कोमा त ओ my God vomit आउनु खोजेर।
फेरि पनि ब्याड न्युज, यहाँ पनि खोजेको सामान छैन रहेछ। महिमा र मैले खोजेको सामान टक्क। ल बल्ल बल्ल मिल्नु चाहिँ मिलेको छ कुर्तीहरू। Let's see महिमालाई मनपर्छ कि मन पर्दैन। सुरुवाल बिना कसरी हङ्गै लाउने हो अनि।
सिरियल यो बेन यस्तो कुर्तालाई पनि 18 रियल।
कम्तीमा 6000 नेपाली एउटा कुर्ता। लकेट हेर कति राम्रो राम्रो।
बरु नेपालदेखि नै टन्नै महँगो भयो नि होइन?
नेस्टोमा चाहिँ हाम्रो नेपाली दाजुभाइ पनि टन्नै हुनुहुन्छ। हेर हिराको
मेरो कुर्ता चाहिँ हेर्नु न।
कुर्ता चाहिँ भेटिसकेको छ। महिमा ट्रायल हान्नु गएको छ भित्र। के हो महिमा त्यो?
किन खुलेको?
ग्राउन्डमा थिएछ न।
अनि ठिकै छ त।
बिग्रियो क्या? निस्क त एकछिन। लु तलबाट एकछिन, मान्छे आउँदैछ कि तल? कति एक दुई पिस चाहिँ बोकौँ। हामी यहाँ रम्पमको खोजीमा आएको थियौँ,
यहाँको केही पनि मिठै छैन कि। मेरो उयो माथिको तान्नु न स्पाइ।
मासु भनेर ढाँटेको है, खासमा चाउचाउ
नानी त यस्तो
हो। लड्डु लड्डु लड्डु। रम्पमहरू चाहिँ आउने बित्तिकै नेस्टोकै कामदारहरूले सक्छ भन्ने भन्दै हुनुहुन्छ। Let's see. So हाम्रो चाहिँ सपिङहरू सकियो नेस्टोबाट पनि, अनि साली भेनाले पानी लिएर खाँदैछौँ। हामी चाहिँ पानीभन्दा बेसी केही खाँदैनौँ, सबै ननभेज आइटमहरू मात्र हुन्छ।
मेरो हिँडेर भिडियो गरिदिनु नि, मेरो हिँडेर भिडियो गरिदिनु।
सो हामी चाहिँ अहिले फर्किँदैछौँ। अब टक्क साली भेना सपिङहरू सकेर बाटोमा कहाँनिर फोटो खिच्नु।
यहाँदेखि
ल अब हामी चाहिँ फेरि फर्किँदैछौँ, गाडी चढिसकेको छौँ। पुरा दलाली गरेर गाडी चढ्नुपर्छ यहाँ पनि होइन। महिमा छ दलाल,
भेना आफै खुब।
यो महिमाले दलाल गरेको हो। ल ल ल ल भनेपछि त महिमाले त खत्तमै गर्छ होइन, होइन महिमा? ल यो बादल लागेको जस्तै पहाड भइदिएको भए ओमान कति राम्रो हुन्थ्यो होला है। पहाड जस्तो देखिन्छ यो तर बादल हो है। सो हामी चाहिँ फर्किँदैछौँ यतिखेर, अनि रुम आइपुग्न लाग्यौँ अब। यहाँ छिन् महिमा,
त्यो त अमला हो कि क्या हो?
अमला होइन हौ, यहाँ छिन् महिमा। अनि के छ आज, कस्तो भयो सपिङ?
आज एकदमै धेरै राम्रो भयो र रमाइलो भयो, एकदमै धेरै फ्रेस भयो।
रमाइलो भयो नि? ल भनेपछि सबै ठिकै छ। ए सन्चै छौ? ए गाडीले मातेको त होइन नि?
एकदमै धेरै। आमामा अघि आँखा मातेर कस्तो साह्रो भयो।
अनि
अहिले तर अमिलो पानी खाएर अलिक ठिक भयो जस्तो भयो।
ल ल अब यस्तै छ साथी हो। अब चाहिँ अघिसम्म चाहिँ पिरतीको छाता चाहिनेवाला थियो, अब चाहिँ फेरि चाहिँदैन भन्दैछ, चाहिँदैन भन्दैछ है अहिले चाहिँ। अघि त्यस्तो भन्दै थियो, कस्तो स्वार्थी छ भने नि मान्छे।
अब यहाँ फोटो खिच्छु नि।
गोल टिपेर ल्याउन,
यो भेनाले मलाई जे पाइ त्यही लाउँछ हौ, भरे चोर्नु भरे चोर्नु लाउँछ।
टिपेर ल्याउन हो। त्यहाँनिर एउटा फुटबल छ, अनि महिमालाई टिपेर ल्याऊ भनेको मान्दैन। एम एम एम
माहेरा माहेरा माहेरा।
मारा हो र। सो हामी चाहिँ रुममा आइपुगिसकेको छौँ, अनि अहिले चाहिँ हामी टक्क महिमा उसको रुममा गएको छ, अनि म चाहिँ यहाँ मेरो रुममा आएको छु। अब के के हुन्छ let's see. म त सुतिहालेछु। अनि हाम्रो मैयाको चाहिँ यहाँनिर किचन धोइ पखाली कार्यक्रम चल्दैछ। उसको चाहिँ दसैँ भर्खर आउँदैछ। ए त्यो सबै धोएर त फ्रेस उयो छैन, सक्दैन, अल्छी लाग्यो मलाई चाहिँ, अल्छी लागेर के गरेको के गरेको, वीरेनको डिसरेस्पेक्ट गर्ने, अल्छी लागेको बेला काम गरेको गरेकै गरेको गरेकै गर्ने। मलाई सघाउनै मन छैन। बत्ती सत्ती अघि सब झ्यापझुप हानिदिएछ, उयो प्लगमा पानी छ्याम्मै हानेर बत्ती सत्ती सब गइरहेछ।
करेन्ट लागेर अनि के गर्नु, मारिदिएको।
ला ला, अनि हनुमाने बाँदर जस्तै भइरहेछ त तिम्रो हात खुट्टा, के भयो?
के गर्नु होला हौ, के
रातो न रातो भइरहेछ त्यो हत्केलाहरू हेर त, के खै यता हेर त, अनुहार पनि रातो न रातो भइरहेछ, हनुमाने बाँदर जस्तै।
होइन है, क्यामेराले यस्तो देख्यो, यो भेस्टले यस्तो फ्याँकेको हो कि।
मान्छेको डिसरेस्पेक्ट गर्ने, अल्छी लागेको बेलामा काम गरे गरे गरे।
सबै नेपालमा चाहिँ, नेपालमा अनि दसैँ आएर बेसी ए के अरे नेपालको दसैँ त आयो नि त। नेपालको कति आज कति तारिक?
26 गते।
26 गते। नेपालको कति गतेको दसैँ थियो? 20 गते, 19 गते, 20 गते दसैँ थियो। अहिले यहाँ आएर अब दसैँ आएपछि
बत्ती सत्ती सब अघि एमसिबी झारिरहेछ, काम गरेको गरेकै
अनि करेन्ट आयो नि त हो। छ्या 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 छ्या।
मान्छे।
यहाँ हेर्नु कसरी झऱ्यो, यस्तो छ तेल। अनि हेर्नु है, अब यो सबै तेल हो।
अनुहारमा दल त।
यस्तो भयो भने चाहिँ पारेपछि अनि सफा गर्नु परेन।
मलाई अल्छी लागेको राखेको बेला गर्छु, म त केही सघाउनै सक्दै छुइनँ यार। अल राइट साथीहरू, यतिखेर चाहिँ हामी खानासाना खाएर पनि अब राति सुत्ने बेला भइसकेको छ। अनि तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो त्यो कमेन्टमा भन्नु नबिर्सिनु होला। अनि नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँहरूले प्लिज सब्सक्राइब गरेर जानु होला। अनि फेरि पनि यस्तै राम्रो राम्रो भ्लगहरू हामी ल्याउनेछौँ भन्दै आजको भ्लगलाई यहीँ एन्ड गर्न चाहन्छौँ। अनि तपाईँहरूलाई फेरि पनि नेक्स्ट टाइम अर्को भ्लग लिएर आउनेछौँ भन्दै bye bye, take care everyone.